आजभन्दा करिब 1500 वर्ष अगाडि दैलेख जिल्लाको तुल्लु भन्ने ठाउँमा काशीदास भन्ने एकजना विद्वान व्यक्ति इन्डियाको कनौजबाट त्यहाँ आएर बसोबास गरेका थिए। ती व्यक्ति आत्रेय गोत्रका व्यक्तिको रूपमा विद्वान पण्डित थिए। तिनले दैलेखमा दुईटा पोखरी बनाए, एउटा दुध पोखरी, एउटा पानी पोखरी। र उनलाई चाहिँ तत्कालीन त्यहाँका महाराजले पानी पोखरीको मालिक भएर पानी पोखरेल भन्ने दर्जा दिए। र त्यसको 26औं सन्तान गोर्खाको छाप्राक हुँदै 26औं सन्तान काशीनाथ पोखरेल गोर्खाको छाप्राकबाट पूर्वतिर लागे। पूर्वतिर लाग्दाखेरि जफेमालु आएर बसेको कुरा इतिहासमा हामीले सुन्न पाउँछौँ, पढ्न पाउँछौँ। तिनी पोखरेलका सन्तानहरू अहिले जफेमालुमा पोखरेलको रूपमा परिचित छन् र केही सन्तानहरू इन्डियातिर पनि गएका छन्, पूर्वतिर पनि यहाँभन्दा पूर्वतिर लागेका छन्। र त्यतिबेर काशीनाथ पोखरेल आउँदाखेरि र सँगै आउँदाखेरि 7वटा आँपका बिरुवाहरू ल्याएको र ती 7वटा आँपका बिरुवाहरूलाई एउटै पोको पारेर यो स्थानमा रोपेर यो तहको रुख अहिले हामीले देखिरहेका छौँ, जसको आँपको रुख। यसमा 7 प्रकारको फलफुल फल्थ्यो र दुईटा हाँगा काटेपछि अहिले 5 प्रकारको फलफुल फल्ने गरेको छ। यो कहिले रोपिएको भन्दा त्यति बेरै अथवा विक्रम सम्वत 1700 आसपासमा रोपिएको भनेर पोखरेलका वंशवालीले भन्ने कुरा छ। र ती पोखरेल काशीनाथ पोखरेल आउँदा योभन्दा माथि जुन खारेको ठाउँ देख्नुहुन्छ त्यही ठाउँ पहिलो घर बनाएर बसेको कुरा इतिहासमा लेखिएको छ। त्यसले आज काशीदास पोखरेलको 26औं पुस्ता काशीनाथ पोखरेल र काशीनाथ पोखरेलबाट अहिले म तपाईँको अगाडि बोलिरहेको छु र म चाहिँ 38औं पुस्ताको पोखरेलको रूपमा म तपाईँको अगाडि बोलिरहेको छु। र यो एउटा ऐतिहासिक रूपमा र मैले थाहा छैन यति लामो समयसम्म रुख बिरुवा बाँच्छ कि बाँच्दैन, तर हाम्रो पोखरेलहरूको जफेमालुको पोखरेलको ठम्याएर विश्वास के छ भने यो रुख चाहिँ कम्तीमा 300 वर्षभन्दा माथिको रुखको रूपमा यसलाई परिचित भएको छ। र जफेमालुका पोखरेलले यसलाई ऐतिहासिक आफ्नो हिजो काशीनाथ पोखरेल रोपेको बगैँचाको रूपमा चाहिँ यसलाई स्वामित्व ग्रहण गर्नुहुन्छ र योभन्दा माथि खारेको ठाउँको घरलाई आफ्नो जन्मभूमिको रूपमा गर्नुहुन्छ। यसबाट यहाँका पोखरेलहरू धेरै ठाउँमा बसाइँ सरेर गएका छन् र यहाँ पनि कम्तीमा 20-25वटा हाँगाहरू यसभित्र पनि छरिएर रहेका छन्। र म तराईतिर पनि गएँ, तराईतिर जाँदा यति ठुलो आँपका रुखहरू मैले देखेको छैन र भेट्न सम्भव पनि छैन अहिले।
जस्तो अब यो रुखलाई संरक्षण गर्ने सन्दर्भमा एउटा ऐतिहासिक यसको चाहिँ भूमिका, ऐतिहासिक रुखको रूपमा नि यहाँहरूले चाहिँ जुन खालको दस्तावेजहरू भेटिएको कुरा गर्नुभयो होइन, अब यस्ता खालको रुखहरूलाई चाहिँ संरक्षण गर्न यो त एउटा ऐतिहासिक सम्पदा, एउटा सम्पत्ति पनि त बन्यो होइन। यो चाहिँ पोखरेलको मात्रै नभएर यहाँको जिल्लाकै लागि, यो चाहिँ पालिकाकै लागि, यो ठाउँका लागि पनि एउटा ऐतिहासिक वृक्षको रूपमा चाहिँ यसले चाहिँ महत्त्व पनि पाउन सक्थ्यो। तर अब यो यसको खासै चर्चा चाहिँ भएको पाइँदैन, किन हो खास?
चर्चा गर्नुपर्ने मान्छे हामी नै हौँ। हामीले चर्चा नगरेपछि हाम्रो कुराको बारे अर्काले चर्चा गर्दैन। तपाईँले सम्झाइहाल्नुभयो, आगामी दिनमा यसलाई संरक्षण गर्नुपर्छ भनेर पोखरेल दाजुभाइहरूको ध्यान आकर्षण भएको छ र एउटा पार्कको रूपमा विकास गर्ने माथि खारेको छ त्यो ठाउँमा, त्योभन्दा माथि काशीनाथ वंश पोखरेल स्तम्भको रूपमा एउटा बनाउने र सामुदायिक भवन पनि बनाउने, त्यसपछि गाउँपालिका भवन पनि यहीँ बन्दैछ र अरू अरू मान्छे पनि आएर फुर्सदको समयमा टहलिने पार्क रूपमा र पिकनिक खाने ठाउँको रूपमा एउटा ऐतिहासिक रूपमा बस्छ र पोखरेलहरू बाहिरबाट आउँदाखेरि चाहिँ कम्ती त्यो स्तम्भमा श्रद्धाञ्जली अर्पण गरेर अगाडि बढ्ने ठाउँको रूपमा विकास गर्नुपर्छ भनेर सोच मैले बनाएको छु। मैले यहाँका पोखरेल दाजुभाइहरूसँग सल्लाह लिइरहेको छु र दाजुभाइहरूको सल्लाह मिल्यो भने राम्रै कुरा, मिलेन भने पनि एउटा स्तम्भ बनाएर पार्कको प्रारम्भिक कामको सुरुवात चाहिँ यही आर्थिक वर्षदेखि अथवा आउँदो आर्थिक वर्षदेखि गर्ने सोच छ।
जस्तो यहाँ चाहिँ 7 किसिमको आँप चाहिँ फल्थ्यो भनेर अघि सुरुवातमा भन्नु पनि भएको छ यहाँले। जस्तो यहाँ चाहिँ अब जाति पनि विभिन्न जातको पनि छ नि त, आँप चाहिँ अब कुन कुन जातको फल्छ या त्यो जानकारी छ कि छैन?
यो ठ्याक्कै अहिले त्यसको जेनेटिक्स एनालाइसिस गरेको छैन। अब तपाईँले सम्झाइहाल्नुभयो, यतातिर ध्यान आकर्षण भएको कुरा तपाईँलाई म जानकारी